सर नमस्कार।
नमस्ते सर।
सर, हजुरको परिचय दिनु सर।
मेरो घर चाहिँ सुर्खेत जिल्ला।
हजुर, नाम के पर्छ सर?
नाम चाहिँ मेरो मानबहादुर खड्का हो सर।
ए, यहाँ काभ्रेमा के भएर आइपुग्नु भयो सर?
मेरो चाहिँ फिस्टुला भएको थियो सर।
हजुर।
समथिङ 8 वर्ष पहिले।
ए।
त्यस्तै कारणले गर्दा अहिले चाहिँ धेरै बल्झिएको गर्दा यहाँ चाहिँ मैले यो फेसबुक मार्फत देखेर आएको, एकदम मलाई चाहिँ ठिक लाग्यो।
हजुर। हजुर।
अपरेसन पनि सक्सेस भयो, त्यति दुखाइ पनि भएन।
लेजरबाटै अपरेसन गर्ने सोच्नुभएछ सरले, होइन?
हजुर सर, लेजरबाट एकदम।
यो केही कहीँ बुझेर आउनुभयो कि?
बुझेर सर, बुझेर डाक्टर साहबसँग कल गरेर सर।
हजुर, यो लेजर कस्तो लाग्यो त सर हजुरलाई?
ठिकै लाग्यो सर, एकदम राम्रो लाग्यो।
यो सरल अनि छिटो होइन, अनि अपरेसन गर्न मिल्ने, अनि घाउ पनि सानो हुने भन्ने छ सर, होइन?
एकदम सरल। हजुर सर। हजुर।
अनि आजै चाहिँ फर्किन मिल्ने घरतिर, होइन?
घरतिर फर्किनु मिल्यो भन्ने छ सर, डाक्टर साहब भन्नुभएको छ त्यस्तै।
हजुर, त्यस्तै रहेछ सर यो।
हजुर।
अनि यो 8 वर्षसम्म फिस्टुला भएर यत्तिकै बस्नुभयो रहेछ सर, होइन?
पहिला एकचोटि चाहिँ अपरेसन गरेको छ, त्यहाँ चाहिँ अब प्रभावकारी भएन।
हजुर। ए।
अब मलद्वार पनि अलिक सानो सानो जस्तो भयो।
हजुर।
एकदम त्यो भएर मैले चाहिँ यही रोजेँ सर।
फेरि बल्झियो अनि त्यसपछि अहिले?
फेरि हजुर सर।
ए, पहिला पनि यही लेजरबाट गर्नुभएको थियो कि अरू प्रविधि थियो?
अरू यो छ अपरेसन।
ए, बाहिर?
बाहिर सर।
ए, सर्जनद्वारा गर्नुभएको थियो?
हजुर सर।
ए, अनि यो लेजर चाहिँ ठिक लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो सर।
अनि त्यहाँ यो चाहिँ अलिकति लाज मानेर घरमै बस्ने गरिन्छ सरले, सुरु सुरुमा लाज मानेर अलि समयसम्म बस्नुभयो कि समयमै सम्पर्कमा आउनुभयो सर?
होइन सर, त्यस्तो अब समयभन्दा पनि म चाहिँ अब वैदेशिक रोजगारी गर्दा विदेशमा चाहिँ अलिकति सम्भावना भएन।
हजुर।
केही वर्ष म चाहिँ ल समथिङ कुवेतमा चाहिँ 3-4 वर्ष बसेँ।
ए हजुर।
त्यो भएर चाहिँ टाइम मिलेन, अरू विदेशमा सम्भावना नभएर छ, त्यस्तो वातावरण नमिलेर हो सर।
ए, यस्तो यो फिस्टुला भन्नुभयो सरले, होइन?
हजुर सर।
यसमा चाहिँ कस्तो कस्तो समस्या आउँदो रहेछ सर आफ्नो स्वास्थ्य अवस्थामा?
समस्या चाहिँ अब त्यस्तो मासु अनि त्यस्तो अब साह्रो चिजहरू खाँदाखेरि, गरम चिजहरू खाँदाखेरि चाहिँ अब ब्लड आउने है, दिसा गर्न गाह्रो हुने, दिसा चाहिँ एकदम गोटा बढ्ने, त्यो समस्याले गर्दा अब त्यस्तो नरम चिजहरू खाइयो।
हजुर। हजुर। हजुर।
नरम चिजले केही समय त्यस्तो भयो, आफूले मुख बाँड्न पनि सकिएन।
हजुर।
त्यो भएर चाहिँ अलिकति गाह्रो नै भयो भनौँ।
हजुर।
अब यो लेजर नै रोजियो भनौँ।
यहाँ आज चाहिँ अपरेसन भएर बेडमा पनि आइसक्नु भएको छ सर, होइन?
हजुर सर।
भित्र कति टाइम लाग्दो रहेछ सर अपरेसन गर्दा?
अपरेसन लागेन सर, ल समथिङ 10 मिनट मात्रै लाग्यो।
ए, 10-15 मिनटमै?
10-15 मिनट भइसक्यो।
अनि यहाँ डाक्टर साहब अनि त्यसपछि गएर सिस्टरहरूको सेवा प्रदान कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो, धेरै राम्रो लाग्यो, फुल सेवा दिनुभएको छ।
हस् त सर, हजुरले आफ्नो अनुभव सुनाउनु भयो, धेरै धेरै धन्यवाद सरलाई। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
Thank you sir.